सपनामा मात्रै देखे पनि कस्तो हुन्थ्यो नि जस्तो हुन्छ, आउँदैन, के गर्ने। अनि कहिले कहिले चाहिँ आनन्द मिल्छ। लास जलाउँदाखेरि मेरो बाबुसँग अहिले लास छ होइन, कतिखेर जलाउनु र मेरो बाबुसँग भेट्थ्यो होला नि जस्तो त्यस्तो मनमा भइरहेछ कि कतिखेर जलाउनु र होइन। लासहरू अब यसरी बसेको छ नि त, कसरी जलाउनु र यो 30वटा लास जलाउनु पाए मेरो छोरो 30जना 31जना हुन्थ्यो नि त होइन। मेरो छोराहरू सबै खुसी हुन्थ्यो होला, मेरो बाबु यस्तो हुन्थ्यो
मेरो तिम्रो आमाले हामीलाई सहयोग गरेर यसरी सद्गत गरेर पठायो भनेर कुरा गर्छ होला भन्ने महसुस हुन्छ होला तपाईँलाई होइन?
यसरी। हजुर त्यस्तो लाग्छ।
सुनेर होइन?
कसैले गुमाउन नपरोस्, आफूले जन्माएको छोराछोरी कसैले गुमाउन नपरोस्, यति नै मेरो चाहना। सबैले छोराछोरीलाई टाइम दिनुहोस् होइन, एक्लै नछोडिदिनु कोठामा, छोराछोरी खेल्दैछ भनेर एक्लै नछोडिदिनु। अनि बच्चा मेरो यस्तो भयो, रुन्थेँ कराउँथेँ होइन, आमा हो गाह्रो हुन्थ्यो क्या। अनि त्यो भएको भएर चाहिँ अनि मैले अब के गर्न सक्छु र, अब बाबुको नाउँमा चाहिँ 50जना लास जलाइदिन्छु भनेर मैले गरेको थिएँ।
यी दिदीलाई हेर्नुहोस् त, 18 वर्षको छोराले आफू बाहिर गएको मौका छोपी झुन्डिएर आत्महत्या गरेपछि छोराको वियोगमा रुँदै बेवारिसी लाससँग जोडिन पुगिन्। मध्यरातमा पशुपति आर्यघाटमा विनयजङ बस्नेतको टिमसँग 30वटा बेवारिसी लास सामूहिक दाह संस्कारमा यी दिदीलाई भेटियो। ज्ञानु श्रेष्ठ, जसले 5 वर्ष अगाडि आफ्नो छोरा आफ्नै आँखा अगाडि गुमाइन्। आमाको मन त हो, 9 महिना गर्भमा राखेर जन्माइन्, 18 वर्षको बनाइन्, तर खै उनको मनमा के बिज्यो, सुसाइड गरेर छोडेर गयो। आज तिम्रो सम्झनामा संसार पुगे बिर्सिन सकेको छैन। बेवारिसी लासहरूसँग जोडिए सकेको सहयोग पनि गरिरहेको छु। लाग्छ यी लासहरूसँग तिम्रो भेट हुन्छ होला भन्ने लागेर बल्ल शान्ति मिलेको छ। छोरा सपनामा भए पनि कहिलेकाहीँ आइदेऊ न भन्दै धरधरी रोइन्। दिदीको वियोगले मैले पनि आँसु थाम्नै सकिनँ। एउटी आमाले आफ्नो बच्चा त्यो पनि आत्महत्या गरेर छोडेर जाँदा कसरी सम्हालिन् होला? यसै विषयमा उनै दिदीसँग गरिएको कुराकानी आउनुहोस् सुनौ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लासहरू देखेपछि मलाई पनि डर लाग्थ्यो अलिकता। र मेरो बाबु खस्यो, मेरो बाबु ब्रजेश श्रेष्ठ खस्यो, हजुर सुसाइड गर्यो।
ए तपाईँको छोरा सुसाइड गरेर?
हजुर 75 साल असोज 14 गते सुसाइड गरेको। त्यहाँदेखि म अलिक भङ तारिन्थेँ। अनि विनय भाइसँग कसरी जोडिने होला, के गर्ने होला जस्तो लाग्थ्यो होइन। अनि बच्चा मेरो यस्तो भयो, रुन्थेँ कराउँथेँ होइन, आमा हो गाह्रो हुन्थ्यो क्या। अनि त्यो भएको भएर चाहिँ अनि मैले अब के गर्न सक्छु र, अब बाबुको नाउँमा चाहिँ 50जना लास जलाइदिन्छु भनेर मैले गरेको थिएँ। बोलेको थिएँ मेरो नानीहरूसँग, 3टा छोरी छ होइन, बोलेको थिएँ। बोल्दाखेरि चाहिँ अनि विनयजङ बाबुसँग अनि अस्ति तिहारदेखि भेट भयो, तिहारको टिकादेखि भेट भएर अनि यहाँ खुवाएँ पनि, टिकाको दिन रोटीहरू त्यस्तो खुवाएँ। अनि विनय बाबुसँग भेटेर अनि म त डोनेसन मात्रै गर्छु होला जस्तो लागेको थियो, तर यसो लासै बोक्छु जस्तो, लासै झिक्छु, लासै हेर्छु जस्तो त लागेको थिएन। तर यहाँसम्म पुग्यो, पीडा भनेको यस्तो हुँदो रहेछ होइन। विनयजङ बाबुलाई धेरै धेरै धन्यवाद होइन, यस्तो काम गर्नलाई धेरै साहस हुनुपर्छ। पुगे पैसाले, अरूले दिएको पैसाले हुन्छ, नपुग्यो भने आफूले हाल्नुपर्छ। उहाँलाई गाह्रो छ नि त, छैन। हामीले देख्दा सजिलो छ, मान्छेले देख्दा माग्यो विनयजङ बस्नेले माग्यो खायो, त्यो होइन। विनयजङ बस्नेलाई यो आरोप लाउन त धेरै पाप लाग्छ, धेरै नै पाप लाग्छ। तर
तपाईँको कुराले म एकदम भावुक पनि भएँ होइन। तपाईँ एउटा आमा, कति वर्षको छोरा हुनुहुन्थ्यो तपाईँको?
हजुर मेरो 18 वर्षको छोरो थियो।
18 वर्षको छोरा सुसाइड गरेको किन?
18 वर्षको छोरा सुसाइड गर्यो। अब खै किन हो भन्नु भएन, नभनेपछि कसरी थाहा हुने?
सुसाइड नोटहरू केही लेखेको थिएन
थिएन, केही पनि थिएन, केही पनि थिएन। बेलुकी यस्तै 5:45 बजीतिर त्यस्तै होला सुसाइड गरेको, बेलुका घरमै गरेको।
घरमै? तपाईँ कहाँ जानुभएको थियो त्यो बेला?
म त्यतिखेर दिल्ली बजार गएको थिएँ, आउँदै थिएँ।
हजुर?
दिल्ली बजार गएर आउँदै, बगरमल गएर आउँदै थिएँ घर। बालाजु बसपार्क बस्छु म, बसपार्क नयाँ बसपार्क, गोङ्गाबु नयाँ बसपार्क बस्छु। आउँदै थिएँ, आउँदाखेरि बाबु त्यस्तो गरिसकेको रहेछ। कसैलाई नि हजुर झुन्डिसकेको थियो,
कस्तो झुन्डेको अवस्थामा कि झुन्डिनु हो, झुन्डिनु झुन्डेको रहेछ?
ह्याङ्गिङ झुन्डिएको, झुन्डिसकेछ। अनि बाबु बाबु भने, म त यसो ढोका खोलेर हेर्दाखेरि त अलिकता खुल्यो, यसो हेरेको, हेर्दाखेरि त कार्टुन होला जस्तो लागेको थियो, तर होइन रहेछ, बच्चै झुन्डिया रहेछ। त त्यो चाहिँ अलिकता मलाई के जस्तो लाग्छ भने मेरो बाबु झुन्डिनुको कारण, कतिको छोराहरू जानुको कारण, छोराछोरी जानुको कारण चाहिँ मलाई कस्तो लाग्छ भने हामी आमा बुवाले उसलाई टाइम दिनु सकेन कि सानोमा है, खुवाउने पियाउने, अब बाबा कता हुन्छ, मम्मीहरू कता हुन्छ, बच्चाहरूलाई जतिखेर स्कुल जाऊ आऊ, स्कुल जाऊ आऊ होइन, अब बच्चाहरूलाई टाइम दिए हुँदैन त हामीले होइन। जब बच्चा बिग्रिसकेपछि नि हामीले टाइम दिएर त केही काम लाग्दैन रहेछ। सबै आमा बाबाहरूले बच्चालाई टाइम दिनु, सबैभन्दा बच्चालाई टाइम दिनु, बच्चालाई रुममा एक्लै नछोडिदिनु है। म यो सबैलाई जानकारी दिन्छु, आमा बुवाहरूलाई सबैलाई म हात जोडेर जानकारी दिन्छु। मेरो आफ्नो दुःख देखेर होइन, मेरो छोरो गयो त सबैले देख्दा त छोरो गएको छ नि त, पीडा त मलाई छ नि त छैन, कति पीडा छ त त्यो आमालाई जन्म दिने आमालाई मात्रै थाहा हुन्छ क्या। कसैले गुमाउन नपरोस्, आफूले जन्माएको छोराछोरी कसैले गुमाउन नपरोस्, यति नै मेरो चाहना।
सुनेर होइन।
सबैले छोराछोरीलाई टाइम दिनुहोस् होइन, एक्लै नछोडिदिनु कोठामा, छोराछोरी खेल्दैछ भनेर एक्लै नछोडिदिनु र टाइम धेरै टाइम दिनु। आफूले जन्माएको छोराछोरी कहिले पनि पाइँदैन, जन्म दिने आमा बुवा र जन्माएको छोराछोरी कहिले पनि पाइँदैन हामीले कसैले पनि के। सायद तपाईँ पैसाले जे पनि पाइन्छ भन्छ, जन्माएको छोराछोरी र जन्म दिने आमा बाउ कहिले पनि पाइँदैन। धर्म गर्नुहोस्, आफ्ना आमा बुवालाई राम्रोसँग हेर्नुहोस् होइन, छोराछोरीलाई मात्रै होइन आमा बुवालाई नि हेर्नुपर्छ, सासु ससुरालाई नि हेर्नुपर्छ। हामीले सबैलाई समेट्नुपर्छ, इष्टमित्र हाम्रो सबै चाहिन्छ। सबैभन्दा सासु ससुरा जिउँदो जिउँदो भगवान् भने उहाँहरू हो। त्यहाँबाट प्लस जन्म दिने छोराछोरी पनि आफूले हेर्नुपर्छ नि, परेन घर फ्यामिली सबै हेर्नु पर्यो।
अहिले सपनामा कहिलेकाहीँ देखिन्छ कि देखिँदैन छोरालाई?
खसेकोदेखि 6 वर्ष लागेछ खसेको, दुईचोटि तिनचोटि देख्छ, त्यहाँ देख्दैन, आउँदैन ऊ, म रोइरहेको हुन्छ, आउँदैन ऊ कहिले पनि। सपनामा मात्रै देखे पनि कस्तो हुन्थ्यो नि जस्तो हुन्छ, आउँदैन, के गर्ने। अनि त्यही भङ्तारेर यता लासहरू जलाउन हिँड्छु, लासहरू झिक्न हिँड्छु, ए लासहरू यसो गर्न हिँड्छु, क्षणिक बिर्सिन्छु कि भनेर कहाँ बिर्सिँदो रहेछ र। कहिले कहिले चाहिँ सेकेन्ड लास झिक्दा चाहिँ सेकेन्ड बिर्सिन्छु, लास झिक्दा चाहिँ सेकेन्ड बिर्सिन्छु। तर के गर्ने, सबैको अगाडि रोएर नहुँदो रहेछ। गुमाइ त हालेँ मैले, सबैले गुमाउनु नपरोस् आफ्नो सन्तान। बुवा आमा भनेको त एउटा के अरे रुखको सुकेको पात रहेछ, बुवा आमा भनेको बच्चा भनेको चाहिँ एउटा पौला रहेछ कि, यो दुबो जस्तो पलाउने भर्खर पलाउन थाल्यो हुँदो रहेछ जस्तो लाग्यो। त्यहाँदेखि धेरै नराम्रो लाग्छ, के गर्ने, छैन आफ्नो साथमा, याद आउँछ खाना पकाउँदा हिँड्दा बस्दा जतिखेर याद आउँछ, के गर्ने, सबै यादै यादमा बस्नुपर्छ सबैले। अनि त मरेको चिनेको लासहरू हेर्नु, तपाईँले हेर्नुपर्छ भनिदिन्छु म त। यस्तै हो पवित्र, सबै कुराहरू कति खोजेको कुराहरू नपाइँदो रहेछ। आज मैले लासमा म कसरी जोडिनु पर्यो, मेरो बाबुको कारणले म जोडिएँ होइन। गाह्रो छ आफ्नो छोराछोरी गुमाउन, धेरै गाह्रो छ।
सपनामा चाहिँ आइदियोस् जस्तो लाग्छ।
आइदियोस् जस्तो लाग्छ, आउँदैन। कति हेर्छु उसलाई सपनामा, आउँदैन। सम्झेर सुत्यो भने आउँछ अरे सपनामा भन्छ, आउँदैन। मान्छेको भनाइ मात्रै हो, आउँदैन।
सम्झना त कहिले आउँदैन होला र, दिनरात हरेक पल सेकेन्डै आउँछ होला नि होइन?
सम्झना त पल पल आउँछ नि।
ठ्याक्कै कति वर्ष भयो?
अहिले असोज 14 गते 5 वर्ष पुगेर 6 वर्ष लाग्यो।
5 वर्ष पुगेर 6 वर्ष लाग्यो।
हजुर
अहिले त आफूलाई सम्हाल्नु पनि पर्छ, सम्हालिनु पनि भएको छ होइन, किनकि आज यी कोही नहुने बेवारिसी लाससँग तपाईँ जोडिनु भएको छ आफ्नो छोराको कारणले होइन। यी लासहरूलाई अन्तिम सद्गत गरेर पठाएपछि छोराले पनि भेट्यो होला तपाईँ हुन्छ होइन, त्यो महसुस तपाईँले गर्नुभयो होला, त्यही भएर आनन्द मिल्छ होला होइन।
हजुर, त्यही महसुस लाग्छ हजुर। अनि कहिले कहिले चाहिँ आनन्द मिल्छ लास जलाउँदाखेरि। मेरो बाबुसँग अहिले लास छ होइन, कतिखेर जलाउनु र मेरो बाबुसँग भेट्थ्यो होला नि जस्तो त्यस्तो मनमा भइरहेछ कि कतिखेर जलाउनु र होइन। लासहरू अब यसरी बसेको छ नि त, कसरी जलाउनु र यो 30वटा लास जलाउनु पाएँ मेरो छोरो 30जना 31जना हुन्थ्यो नि त होइन। मेरो छोराहरू सबै खुसी हुन्थ्यो होला, मेरो बाबु यस्तो हुन्थ्यो
मेरो तिम्रो आमाले हामीलाई सहयोग गरेर यसरी सद्गत गरेर पठायो भनेर कुरा गर्छ होला भन्ने महसुस हुन्छ होला तपाईँलाई होइन?
यसरी। हजुर त्यस्तो लाग्छ।
ओके, नरुनुहोस् दिदी है। यतिखेर पशुपतिमा हुनुहुन्छ, जुन धर्मको कार्य तपाईँले जुन पुण्यको काम गरिराख्नु भएको छ, विनयजङ बस्नेतको टिमलाई तपाईँले जुन सहकार्य गरेर जुन सहयोग गरिराख्नु भएको छ, यो नै सबैभन्दा ठुलो धर्म कर्म जे भने पनि हैन खुसी हुनुहुन्छ। यो काम गरेपछि तपाईँले आनन्द फिल गरिराख्नु भएको छ। आफ्नो छोरा आफूसँगै छ जस्तो नभए पनि छ जस्तो महसुस त्यो फिल त गरिराख्नु भएको छ नि हैन।
हजुर हजुर, त्यही भएर
हुन्छ, अब यो अरू केही छ केही भन्नुपर्ने लास्टमा?
होइन केही छैन। सबैभन्दा विनयजङ भाइलाई धेरै राम्रो होस्, पूजा बहिनीलाई होइन, त्यो सानो फुच्ची छ राम्रो होस्, सुख शान्ति होस्, दुःख नहोस् होइन। मनमा काममा दुःख भए पनि मनमा दुःख नहोस्, काममा त सबैलाई हरेक मान्छेलाई दुःख हुन्छ होइन, मनमा दुःख नहोस्। मलाई जस्तो मलाई काममा सुख छ अहिले, मनमा दुःख छ नि त होइन, त्यो नहोस् कहिले पनि। सबैलाई त्यो पूजा भाइ बहिनीलाई अनि विनयजङ भाइलाई कहिले पनि त्यस्तो दुःख नहोस्, खुसी सधैँ म बाँचुन्जेल खुसी खुसी भएको देख्न पाऊँ, त्यति नै हो, त्यति नै हो।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।